मेरो बर्थडे गिफ्ट चाहिँ नानाको तर्फबाट।
सब छाडेर जाऊँ न।
हेर्नु साथी, कस्तो क्युटवाला टप छ हो। म गोरी छु, मलाई सुहाउँछ पनि नि साथी। अनि यो वाच पनि क्या यस्तो मन परेको मलाई। र आशा भेटेपछि हल्का डान्सको प्रस्तुत त गरिहाल्नु पर्यो।
भइहाल्छ।
सिम्पल सिम्पल छ तर राम्रो हो क्या।
सिम्पल तर यस्तो खालको यस्तो पो तर मलाई अर्कै खालको मन परेको थियो भन्न भनेको क्या।
भन्यो भन्यो। अनि त्यो यस्तो पो भनेपछि तिमीले असन्तुष्टि व्यक्त गर।
तर यस्तो। Hi everyone, good morning, sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि हजुरहरूले हिजोतिरको भिडियो थाहा छ, म चाहिँ नानाहरूको भएको छु नि त। अनि आज चाहिँ म बिहानबाट यहाँ कुकिङमा लागिरहेको छु। खाना भन्दा पनि सब्जी मैले पकाएको छु एकदम स्पेसल। यहाँ आउनु न भेनाहरू। अनि मैले आज के पकाएको छु भन्दाखेरि सुँगुरको मासु एन्ड साग पकाएको छु कि। अनि मैले यस्तो मेहनत लगाएर पकाएको छु, यसमा चाहिँ नाना भेनाले कमेन्ट गर्न नपाए
के चाहिँ गर्नु त अनि?
है, नमिठो नभन्नु, मिठो भन्नु नि त्यहाँनिर। ल अब चाहिँ धनियाँ हाल्नु बाँकी छ। आउ नाना चाहिँ भर्खर मुनिबाट भिडियो एडिट सकेर आउँदै हुनुहुन्छ। अब यतातिर आउनु राम्रो
सेवारो नमस्ते सबैजना, आशा फ्यामिली सबैजनालाई। तिमीले पकाएको जस्तो नभन नि, भेना त मैले भन न।
होइन।
मैले भेना
भेनाले जस्ट लसुन मात्रै केलाउनु भएको, मैले हो सबै
तिमी होइन, सुजनले आउँदैन नि त, तिमीले पकाएको।
सुँगुरको मासु। भेनाले राँगाको मासु टेस्ट गर्नुहुन्छ। ल अब खाउँ ल।
अनि सबैजनालाई नमस्ते, सेवारो, सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गर्छु। तिमीहरूले म त अघिदेखि भिडियो बनाइरहेको होला भनेर होइन,
छैन नि, अह
ए मसँग निस्किँदै बसेको होइन।
मान्छे त्यत्रो ठुलो ठुलो हल्ला गरेको त म त यिनीहरूले भिडियो बाफ्रे के चाहिँ गफ गर्यो त्यसरी कत्रो ठुलो म भिडियो बनाएर होला तिमीहरू भनेको त म छक्कै परेँ।
गफ गरेको होइन।
निस्केर आशा भइरहन्छ नि।
साथीहरू, अनि मैले चाहिँ आशा चाहिँ हिजो जानु भन्ने कुरा गर्नु त हिजो चाहिँ हाम्रो सुजनको गिफ्ट लन्च थियो।
ग्रान्ड ओपनिङ
अनि धेरैजनाले हेर्नु पनि भयो होला सायदै, मलाई लाग्छ होइन, हेर्नु भएको छैन भने हेर्नु होला। मैले सुजनलाई के गिफ्ट दिएको थिएँ। अनि हाम्रो खुसीमा, सुजनको खुसीमा स्पेसल उसको भेनाको खुसीको दिनमा तिमी पनि बस्नु न, हामी सबैजना हुनु भनेर भनेको होइन।
म
अनि त्यही भएर आएको त हामी हिजो लन्चिङमा थियौँ है।
गएर पनि आएर पनि ल्याइसक्यौँ।
अनि आज अब एक दुई दिन के अरे बल्ल बल्ल आइन्छ, कति महिना हुन्छ बल्ल बल्ल हुन्छ, यसो बस न, सबै कामहरू उसले भ्याएर आइसकेको छ। अनि बस न भनेर मैले भनिरहेको छु होइन। हामीलाई पनि यसो साथी हुन्छ, त्यही भएर यता हामी चाहिँ अब Oh my God, wow, so nice.
धनियाँ लाउनु भएको छ मेरो। त्यो लुक्स हेर्नु त कस्तो छ।
Oh wow, मरे म त भनिहालेँ।
हाल्दैन धनियाँ, म धनियाँ हालेको थिएन। ल अब चाहिँ हामी खाना खाने। अनि आज चाहिँ म फर्किन्छु बेर्ता मोड। अनि त्यही हो गाइस, हजुरलाई भेट्छु। किन त्यस्तो भन्नुभएको?
आज बस्नु भनेको होइन,
होइन, बेलुका बेलुका जान्छु।
आज बस्नु भनेको
साथीहरू, हामी चाहिँ खानके पिन्के गरेर नि आइसकेको माथिबाट। अनि नुमा आउनु फेरि मेरो YouTube channel welcome.
Hello everyone, सेवा नमस्ते, टस्तिले welcome to Asha Chemjong vlog.
साथीहरू, अनि नुमा ए मलाई अचार ल्याइदिनु भयो त। ओ नुमाको अचार हेर्नु न, नुमा चाहिँ मलाई अचार पनि ल्याइदिएको छ होइन। नुमाको मिठो अचार म पनि ट्राई गरौँ न त भनेर। अनि त्योभन्दा अगाडि चाहिँ हामी हल्का मेकअपतिर लाग्यौँ। अब नुमा र आशा भेटेपछि हल्का डान्सको प्रस्तुत त गरिहाल्नु पर्यो।
भइहाल्छ, त्यो त नहुने कुरा
त्योभन्दा कुरै हुँदैन। र त्योभन्दा अगाडि हामी आउनु साथी साथी मोटोपन, साथी साथी मोटोपन।
होइन। म त अति नै छु,
यो होइन, मैले यो म्याक्सी लुगा लाएर हो कि तपाईँ मोटाउनु भएको छ, म पनि मोटाएको छु।
कस्तो मोटो छु म।
अन्त किन मोटाएको हामी, किन मोटाएको हामी? हामी त साथी साथी जुन हेर्नु न, तपाईँको त त्यो डबल चिज नदेख्दो रहेछ, मेरो हेर्नु न।
मेरो अब यस्तो हुने बेला भएको छु।
तर पहिला एकचोटि कस्तो घट्नु भएको थियो नि,
छ्या बुढी मान्छे जस्तै मलाई सबैले भन्नुहुन्छ म मोटो मोटो राम्रो देख्छु अरे क्या।
के चाहिँ भन्नुहुन्छ त्यो? त्यो हो कि अलिकति सबै ठिक छ, अलिकति पेट मात्र हौ नि।
छ्या सबैले फेरि प्रेग्नेन्ट भन्नुभयो, सबैले फेरि प्रेग्नेन्ट भन्नुभयो।
म पनि गाइस, म त अरू त्यस्तो मेरो अनुहार केले चार पाटे भएको त्यो भेनाको त्यो बर्थडे भ्लगमा त कुन दिनमा त्यो मैले लुगा लगाएको छु, त्यो म त चार पाटे भएको छु अब।
त्यस्तो आफूलाई त्यस्तो लाग्छ कि, तर होइन क्या त्यस्तो चाहिँ।
तर जस्तै चार पाटे जस्तै मोटो बन्नु भयो भने डान्स गर्नु छोड्नु हुँदैन, मोटो बन्नु भयो भने डान्स गर्नु छोड्नु हुँदैन।
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यो चाहिँ हो।
हो कि भन्नु त। अब हाम्रो कुनमा आउँदैछ यस्तो फुल न भइदिए। ल कडा कडा हाम्रो प्रस्तुत आउँदैछ। नुमा हामी चाहिँ एउटा प्रायः हामी भेट्दा चाहिँ जहिले पनि हाम्रो डान्सको प्रस्तुति हुन्छ। सो स्टेडियममा म हल्का मेकअप गर्छु ल, अनि उता जानु घर जानु रेडी हुँदैछु कि।
ल।
अनि त्यही गाइस ल।
अलिअलि। अनि नाना चाहिँ नानीलाई भुलाउँदै हुनुहुन्छ भेनामाथि। हामी चाहिँ अब हल्का टिकटकको कार्यक्रम।
बस त्यतिको लागि।
ल ओके, छ्या कति मरेको मान्छे जस्तो दिएको लिपस्टिक नलाउँदा। लु सो गाइज, अघि हामी कस्तो थियौँ हेर्नु न, अहिले चाहिँ हामी टिकटक बनाउनलाई रेडी भइसकेँ। अनि मैले चाहिँ हिजो यही ड्रेस लगाएको थिएँ नि त भेनाको उता जाने बेला मैले एउटा टिकटक बनाएको थिएँ नि, अनि नुमा र मैले फेरि बर्थडेको दिन पनि बनाउनु नपाएको हो। अनि आज चाहिँ लु मौका छोपेर हामी चाहिँ बनाउँदैछौँ।
पछाडि फेरि ब्याकग्राउन्ड जस्तो भए नि हुन्छ है, तर बर्थडे चाहिँ हुनु पर्यो।
चलेगा बर्थडेकै हो भनेर चाहिँ हामीले गर्दैछौँ। अनि कुन गीतमा अरे सिकाउनु डान्स चाहिँ मलाई यो यो
म त फुल भइदिए, म त यो वान सिधा हो क्या हात।
यो यो बिर्सिन्छु कहाँ। ल ल ल ल
म त फुल भइदिए, तिमी भमरा भइदिए, तिमी खैके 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 खैके।
यो चाहिँ बिर्सिन्छु क्या म। ल ल ल ओके, अब हाम्रो गीतमा पनि गरौँ न एकचोटि। ल
मोटो मात्रै भयो नि अरे।
रुको जरा, सबर करो।
भागेर जाउँ न।
सब छाडेर जाऊँ न।
ए सब ए आऊ भागेर जाउँ न, सब छाडेर। ए म त आऊ भाग।
कता जाने भागेर?
एकछिन कति सानो सुनेको गीत चाहिँ छ्या छ्या छ्या, औ भागेर जाउँ न भन्छ हौ। साथीहरू, हामी चाहिँ माथि खतरा टिकटक बनाउँदै थियौँ कि, अनि भेना र मैले एउटा टिकटक बनाएको छौँ है नाना।
म ढक्क परेँ।
भटभटे पनि बनाएको।
लिएर आउँछु, भटभटे पनि बनाएको छौँ।
अनि आउ भागेर जाउँ न, छाडेर जाउँ न।
गीत फेरि ठिक्क त्यस्तो आएछ नि त।
जाउँ जाउँ जाउँ।
म त केही जान्दिनँ, मलाई त मन दुख्दैन।
आयो
मनिष भाइ रोयो भने म जिम्मेवारी हुन्न।
लु मानिस पनि के पो स्ट्रङ भइसक्नु भइसक्यो।
हो,
अब चाहिँ
होइन अब बानी पर्छ अब।
अब नर्मल लाग्नु थालिसक्यो।
त्यस्तो नगरेको भए हुन्थ्यो, तिमीहरूले जे जति भयो भने। लु
हजुर, हामीले चटपटे खाँदैछौँ हो। भेनाले कतिखेर ल्याउनु भएको छ नुमा र म टिकटक बनाउँदै गर्दाखेरि चटपटे अनि पानीपुरी, नानाको चाहिँ अन्डा खा।
बुहारीलाई साली नानी टिकटक बनाएर बनाएर गलो भन्नु
नानीको अवस्थामा
मेरो त अवस्था एकदम नाजुक छ,
भएन।
नाजुक भएको छ तपाईँको एकदम
बिरामी देखेको छु है।
पुरै। अनि भेना चाहिँ त काम पनि गर्दै हुन्छ होइन, अझ त्यस्तो देखिरहेको छ क्या नानालाई।
बिरामी देखेको छु है अरे। बिरामी मान्छेलाई बिरामी नदेखेर के देखिन्छ?
गाह्रै भइरहेछ।
उयो पुरै धुइरहेको। मलाई नलिकति हालिदिनु न,
त्यसरी नचलाउनु टाइम।
ल यहाँ यसो गर्नु
मलाई मलाई एकचोटि यहाँ हालिदिनु न। कहाँबाट ल्याउनु भएको भेना कति छिटो?
मिठो रहेछ है।
अलिक धेरै लगाइदिनु न। नुमा हामी माथि खतरा खतरा डान्स
कहिले उसको सालीको लागि त खोइ कसम भनेको यस्तो यस्तो चटपटे कहिले लिएको थिएन, कहिले लिएको थिएन क्या।
हो र।
बुढाबुढी बसेर खाऊँ न त भन्छ।
एभ्रिथिङ फर साली हो क्या, बुझ्यौ?
ल ल ल
होइन खाइदिउँ, कस्तो मिठो रहेछ तपाईँ। साथीहरू, हामी चाहिँ अहिले लागिसक्यौँ किचनमा हो। अनि मैले चाहिँ सब्जी पकाउँदैछु आज बिहानदेखि बेलुकासम्म आज मेरो छ कुकिङ। अनि सब्जीमा चाहिँ मैले पकाएको छु आलु एन्ड यो चुचे करेला। हाम्रोतिर चाहिँ के भयो टुक्रुके करेला भन्छ, भेनाहरूले चाहिँ चुचे करेला भन्नुहुँदो रहेछ कि, अस्ति मम्मीले पठाइदिनु भएको थियो नि त। हजुर, अन्त होइन हामी त टुक्रुके करेला पनि भन्छौँ है, अन्त यसलाई चाहिँ चुचे भन्नुहुँदैछ। म त्यो पकाउँदैछु टक्क लगाएर अनि टमाटरको अचार बनाउँछु। नाना चाहिँ मुनि काम गर्दै हुनुहुन्छ कि। अनि मैले चाहिँ अघि हामीले टिकटक बनाएको थियौँ नि त, मैले मेकअप पनि पुछेको छैन किनभने कस्तो के गर्नु हौ त्यता के त होइन
बेलुन परेको
ए। अनि मैले पुछेको छैन मेकअपहरू, त्यही हो गाइस। अनि आज चाहिँ मैले यतिखेर मैले भिडियो स्टार्ट गरेँ। भोलितिर चाहिँ म जान्छु होला उता घर। अनि त्यही हो गाइस। कस्तो यस्तो दुखेको मेरो त
होइन, त्यस्तो केही पनि होइन ल, अहिले त्यस्तो केही पनि छैन।
अनि के भन्नु त, अनि यस्तै हो नि। अनि पाएको हो यो सब्जी। अब
आज नानी हँसाउनुहुन्छ।
मेरो निभाइदिउँ सब्जी पाएको। सो गाइज आजको मेरो
म तिम्रो आजको भ्लगमा उपस्थिति भएको छुइनँ होला भए हामी सुरुमा हो नि त हेर्नु त।
अघि बिहान प्रस्तुत भन्नु भएको छ अनि सुरुमा हाम्रो हेमकेम भइसकेको छ।
ए अँ त
अनि साथीहरू यसरी यसो गर्छ। अनि साथीहरू हजुरहरूले आजको मेरो भिडियो चाहिँ मैले त्यही ऱ्यान्डमली स्टार्ट गरेको थिएँ नि त। बिहान चाहिँ दिउँसो चाहिँ हाम्रो टिकटकको प्रस्तुति थियो।
ए यो मान्छेले भिडियो पनि गरिरहेको थिएन क्या, पुरै एकदमै कस्तो भन्ने, मैले नै कराएर कराएर गर न अनि यताउति हुन्छ लाइक भनेर मैले नै
सधैँ त्यही हो, त्यही भन्नु। नाना त मेरो उयो अलार्म जस्तो भइसकेको छ, आइ मेरो खुट्टा दुखेर।
के गर्नु, आफूले गर्नुपर्छ यताउति भनेर भन्नु, जहिले सम्झाउनुपर्छ, गर न यो गर, यस्तो यस्तो गर भन्नुपर्छ। आज पनि मैले नभनेको भए तिमीले भिडियो गरिदिन्थ्यौ।
त्यो त हो। र त्यही गाइस, अनि तर आज त म बनाउँथेँ, किन नबनाउनु, आज त मेरो स्पेसल कुरा छ हो। अनि गाइस हजुरहरूले के पो यो भिडियोहरू पनि थाहा पाइसक्नु होला अलिअलि है। अनि आज चाहिँ मेरो विशेष बर्थडे गएको चाहिँ एक महिना भइसकिसक्यो, तर आज चाहिँ मैले गिफ्ट प्राप्त गरिरहेको छु। अनि गिफ्ट पनि फेरि हाम्रो कहानी नसुनाउ कि सुनाउनु, कहानी नसुनाउ कि सुनाउनु
चलिए शुरू करते हैं।
कहानी चाहिँ यस्तो भयो साथीहरू, मैले मेरो भ्लगमा चाहिँ मैले सेयर गरेको थिएँ होइन।
नानाको भ्लगमा।
यस्तो भयो क्या, लाइक उसलाई चाहिँ ब्याग लिन परेको थियो होइन, अनि उसलाई चाहिँ अर्कै खाले ब्याग मनपर्ने रहेछ जुन चाहिँ मैले त्यो चुज गरेको थिएँ। अनि तर मैले त्यो ब्याग किन्दाखेरि चाहिँ मेरो साथी सुजा अनि मेरो सासू मम्मीले चाहिँ यस्तो ब्याग त उसले सधैँ बोक्छ, अलिक एक्स्ट्रा खालको किनिदेऊ न, उसले सानो सानो वान पिसहरू लाउँछ, यस्तो किन न भनेर अनि मेरो सासू मम्मीहरूले अनि साथीले अनि भनेर मैले त्यो ल्याइदिएँ। अन्त उसले त हो मलाई के भन्यो भने यस्तो ब्याग त मलाई मन पर्दैन, यस्तो के मलाई भनी भनी त्यो भन्यो
त्यस्तो चाहिँ भनेको थिइनँ नाना। अनि यस्तो भनेको थिएँ, यस्तो पो तर मलाई अर्कै खालको मन परेको थियो भन्न भनेको हो क्या।
अनि त्यो यस्तो पो भनेपछि तिमीले असन्तुष्टि व्यक्त गरे जस्तो भयो, असन्तुष्टि व्यक्त गरे
तर यस्तो असन्तुष्टि
बात तो सही है। दौड़ना तो पड़ता है।
जस्तो भयो नि त।
होइन क्या नानी, आफ्नो क्लोज आफ्नो मान्छे नजिकको मान्छेलाई भनिन्छ क्या। अब टाढोको बेला भए पो आउँ नराम्रोलाई पनि वा अँ मन पऱ्यो गरेर नाटक गर्नु, आफ्नो दिललाई भनेको त अँ यो मन परेन मलाई अर्को मन परेको थियो भन्न पाइहालिन्छ नि, हो कि भन्नु साथीहरू।
त्यति गरेर मलाई यहाँ ध्वस्तै पारेर
अब आज फेरि अर्कै कहानी आउँछ। फर्स्ट मेरो गिफ्ट देखाउँ न त ल साथीहरू।
देखाऊ।
अनि मेरो बढी अनि फेरि योचोटिको बर्थडे चाहिँ नि साथीहरू मेरो फेरि ठ्याक्कै तिहार, त्यही माथि भाइटिकाको दिन थियो।
तिहारको भाइटिकाको दिन थियो क्या। अनि अब सँगै मनाउ म एउटा अस्तिको भिडियोमा एउटा कमेन्ट पनि आइरहेको थियो, मैले भने के अरे आशा चाहिँ सुन्ता दिदीको सुन्ताको स्पेसल डेहरूमा जहिले पुगिरहेको हुन्छ, तर सुन्ताहरू चाहिँ अब आशाकोमा त्यति देख्दिनँ भनेर भन्नुभएको थियो नि त।
त्यो त असम्भव हो नि त।
त्यो त अब यस्तो हुन्छ, मेरो सानो नानी छ होइन, अब म एक्लै पनि नानी लगेर हिँड्न पनि सक्दिनँ, टाढा अनि बाटो, त्यस बाटो फेरि कस्तो कहिले बन्छ यार, त्यो बाटो नबन्ने आम्मामा।
त्यो पनि टाढा छ बाटो, त्यो बाटो त खै कहिले बनिन्छ भन्छ अब।
अनि अब एक्लै हिँडेर भएन, अनि बुढो सबै अब हुन्छ, अब पछि पछि हामी छँदै नै छौँ।
त्यो त असम्भव कुरा हो।
जस्तै उसको बिहे अब स्पेसल तिम्रो बिहे भयो होइन, अनि त्यो बिहेमा अब जसरी पनि लड्दै पढ्दै भयो भने म पुगेकै थिएँ होइन।
त्यत्रो बेला त्यसरी अनि
अनि अब अहिले उनीहरू भनेको भाडामा बस्छ होइन,
त बिदार बस्छौँ।
भाडामा होइन, अब फेरि घरबेटीहरूले पनि अब मान्छेहरू आइराख्ने त्यो अलिकति मन पनि पराउँदैन, त्यही भएर अब घरमा त्यस्तै कार्यहरू भएको ठाउँमा त अवश्य
अनि किन आउनु भएन बिर्तामोडमा फोटोसुटहरू बेला आएर हाम्रोमा?
आएकै हुन्छ होइन।
अनि
अनि अब के अरे त्यस्तै अब परेको
हरेक कुरा हुन्छ क्या अब सानो बेबी भएपछि त्यो त हजुरहरूले बुझ्नुपर्ने कुरा हुन्छ। अनि कति धेरैजना त बुझ्नु पनि हुन्छ, अनि नबुझ्नु भएकोहरूलाई चाहिँ हामीले यो कुरा भनिरहेको छु।
बुझ्नुहुन्छ, भनेको बुझ्नुहुन्छ क्या।
ल छोड्नु, त्यो कुरा नगरौँ न, अब मेरो गिफ्ट नदेखाउनु यहाँ साथीहरू सुन्नु न,
सबै अनबक्सिङ चाहिँ उहिले गरिसकेको छ हो।
गरिसकेको अब उहाँ हजुरहरूलाई देखाउँ न। यो गिफ्ट चाहिँ हेर्नु साथीहरू, मैले नि राम्रै छ ब्याग राम्रै छ हेर्नु ल। मेरो बर्थडे गिफ्ट चाहिँ नानाको तर्फबाट
कस्तो राम्रो प्याकिङ ऱ्यापिङ थियो, सब निकालेर अहिले यस्तो पारिसक्यो।
हामीले फर्स्ट दिनमै हेरेको क्या, त्यही फर्स्ट दिनमा हेरेर मैले यस्तो राम्रो भयो क्या। आज मैले
सुजनलाई उयो पर्छ नि त, अनि कति धेरै उयो उसलाई चाहिँ खुल्दुल पर्छ।
खुलदुल मलाई भ्याएर सुनाउनु भएको थियो नि त। सो गाइज यो चाहिँ राम्रो छ हौ नाना ब्याग त,
सिम्पल सिम्पल छ तर राम्रो हो क्या।
सिम्पल, तर यस्तो खालको ब्याग फेरि म बोक्छु नि त कता कता हिँड्दाखेरि, किनभने म सेक्सी लुगा लाउँछु। सो त्यही हो, नानाको गिफ्ट चाहिँ यही हो, राम्रो छ क्या, सानो बेबीवाला छ कि। तर गाइज मैले त्यसो भन्थेँ नानालाई फेरि पिर पऱ्यो, मेरो बहिनीलाई मन परेन भनेर यताबाट बोक्छु।
होइन म यस्तो क्या अब बर्थडे गिफ्ट हो, अनि अलिकति बा तिमीलाई मतलब सेटिस्फाई भएन भने त आफूलाई पनि ला मन पराएन भन्ने जस्तो हुन्छ नि त। अनि त्यही भएर उसलाई चाहिँ म एउटा जाडोको ब्ल्याङ्केटवाला सुरुवाल किनिदिन्छु भनेर लगेको थिएँ, तर यिनले
तर मैले के के छाने भन्ने कुरा एकछिन म देखाउँछु गाइज। अनि यहाँ मेरो अर्को नि बर्थडे गिफ्ट चाहिँ यो चाहिँ मलाई नानाले छान न त भन्नु पनि, यो मौका मैले छुट्याएँ भने त आजमा यहाँ
तिमीलाई के मनपर्छ ल्याउ न भनेर भनेको।
जे भन्नुहोस् त्यही भन्नुभएको थियो। मैले यो लिएको हेर्नु साथी, कस्तो क्युटवाला टप छ हो। अनि यस्तो चाहिँ म प्रायः लगाइरहेको छु नि त, त्यही भएर ब्ल्याक, अनि म गोरी छु मलाई सुहाउँछ भने नि। ल यो लिएँ मैले साथीहरू, यहाँ हेर्नु न यो भयो।
राम्रो देख्छ।
अनि अर्को यस्तो यस्तो गरौँ न, यहाँ हेर्नु साथीहरू, अनि यो वाच पनि क्या यस्तो, यहाँ हेर्नु साथीहरू, अनि यो वाच पनि क्या यस्तो मन परेको मलाई, यो मोतीवाला हो।
मोतीवाला, मोती र सुनले जडित भएको हेर्नु न, त्यो बक्स पनि लिएर आएको भए हुन्थ्यो नि त, गयो क्या साथीहरू, हेर्नु न
अनि मैले लाई दोकानमा गएर मैले लगाइहालेँ कि बक्स। अब त्यो व्यवस्थित तरिकाले
बक्स चाहिँ त्यहाँ छ, त्यो नि लिएको भए हुन्थ्यो नि त, बरु नलाइकन टक्क यस्तो यस्तो कति राम्रो थियो नि त त्यो बक्स पनि।
यस्तो यस्तो वा गरेको। यो म कहाँ खोल्नु खोज्नु, लगाइसकेँ।
हेर्नु न साथी, लगाइसकिगयो होइन।
अनि यो वाच भयो अनि मेरो गिफ्ट त्यही हो गाइस। अनि आजको मेरो गिफ्ट पाएर चाहिँ म एकदम खुसी छु। यो भिडियो देखेर चाहिँ मलाई मनले तिमीले गर्नु गऱ्यौ नानालाई भन्नु चाहिँ स्योर
ए होइन, त्यस्तो चाहिँ नसोच्नु हजुरहरूले पनि, फेरि आशा के अरे उसले दिदीलाई डाँडेछ मरी मारी छोडेर त्यस्तो नभन्नु ल।
सोच्यो भने सोच्नु
होइन त्यस्तो नभन्नु, किनभने अब म चाहिँ जहिले पनि मेरो बहिनीलाई अब मैले अहिले तिमीले अब पछि कमाएपछि दिदीलाई हेर, अब मैले त्यही भनिरहेको हुन्छु जहिले होइन।
जरुर जहिले पनि त्यही भनिराख्नु भएको हुन्छ। अब घर जाने दिन पनि आयो आफै बुझ्नु है, घर जाने दिन पनि आयो आफै बुझ्नु है।
म गएको।
अलि तल न म गएको अनि होइन अरू बेला त गर्नु थियो, पक्कै बिर्सिनु पर्ने फेरि खुट्टामा आउँछु। त्यस्तो रिल्सहरू छ नि साथीहरू। आयो त्यही हो।
होइन अब अहिले भनेको अब त्यो त अब पछि छँदैछ नि, कमाइहालिन्छ नि होइन, त्यस्तो केही छैन।
अनि साथीहरू मेरो मात्र गिफ्ट नभएर नानाले हुँदा हुँदै बुहारीको लागि मात्रै होइन सासूको लागि पनि यहाँ व्यवस्था गरिसक्नु भएको छ।
आसमा भन्नुहुन्छ नि आन्टीहरूले, आसमा किन आसमा भन्नुभएको?
आसमाया
आसमायाको सासू मम्मीले आसमायालाई साह्रो माया गर्नुहुन्छ। मलाई कस्तो कति धेरै मैले भन्नु म त आन्टी त कति मतलब हुन्छ नि, त्यस्तो भयो भने चाहिँ आफूलाई पनि कस्तो उयो लाग्छ क्या, ओहो त्यो खुसी लाग्ने क्या, यति धेरै सपोर्टिभ अनि यति धेरै माया होइन, अनि कस्तो त्यो बुझ्ने क्या।
सधैँ भन्नुहुन्छ क्या नानाले। एकदमै त्यो कुरामा त
अनि त्यस्तो होइन सासू आमाहरूले चाहिँ लाइक त्यस्तो गर्नुभयो भने बुहारीलाई बुझ्यो भनेदेखि होइन कस्तो हुन्छ भनेदेखि अझ जस्तै उहाँहरूले एक माया गर्नुभएको छ भनेदेखि हामी बुहारीहरूले चाहिँ 3, 4, 5 त्यही त नि।
त्यो हो क्या, दौड हुन्छ।
अनि आन्टीको पनि मलाई कस्तो, आन्टीले चाहिँ मलाई उतादेखि अर्ग्यानिक सब्जीहरू पठाइदिइराख्नुहुन्छ। अनि म चाहिँ खासमा मैले अस्ति केही आन्टीलाई लिइदिन्छु भनेर भनेको थिएँ, त्यतिखेर भ्याएन नि, हतार भयो।
अस्ति त्यतिखेर हतार थियो नि त, अनि म गइ त हालेँ।
अनि खासमा यो आन्टीको लागि हामी लिनु गएको थियौँ, उसको पो उयो
योचोटि चाहिँ अनि यता मेरो चैन भयो नि धन्नै धन्न साथीहरूलाई। त्यही गाइस चाहिँ ममको लागि एउटा न्यानो एकदमै राम्रो छ। आज छ मेरो सासु ममको लागि स्वेटर हाम्रो, हेर्नु कस्तो नरम ननरम शिवाजी आइपुग्यो।
यस्तो मन पऱ्यो क्या
गाइस हेर्नु न, मलाई पो सुहाउँछ त यसले त, एकचोटि म प्रस्तुत गर्छु।
यस्तो। आन्टी प्लिज लाउनु नदिनु है, यो आशाले त मै लाउँछु, एक दुईचोटि लाउँछु अनि आमालाई दिन्छु। यस्तो
होइन हौ, मम्मीले एकचोटि लगाइसकेपछि म नि सो गर्छु भनेको।
नयाँ मान्छे नलाउनु फेरि।
नयाँमा त बाजी लाउँदिनँ, त्यस्तो त मलाई मन पर्दैन। शिवाजी एकछिन हौ।
श्रीमान्छेले यसरी अनि यस्तो चिङ्ना मिङ्नासँग अनि कहाँ सक्नु हिँडिराख्नु डुलिराख्नु, त्यही त हो साथीहरू, कस्तो राम्रो छ है।
गाइस हेर्नु नि, अनि कस्तो राम्रो कपडा पनि न्यानो छ नि। यो चाहिँ मेरो सासु ममको लागि नान्सको तर्फबाट है, दामी छ।
सो त्यही हो गाइजहरू।
त्यही साथीहरू अब चाहिँ हामी यताउति गरेर खानपिनतिर लाग्नुपर्ने हुन्छ। अनि हजुरहरूले मेरो भिडियो अन्तिम समय अलिक उठ्नु, अन्तिम समय साथ दिनुभएकोमा हजुर लु यता लु ल्याउनु नि त हौ, आऊ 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 इन गरौँ।
ए ए मेरो पुबु एकछिन इन गर नि त।
र साथीहरू त्यही हो, मेरो भिडियो अन्तिम समय साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ मेरो एकदम ह्याप्पीवाला दिन भएको छ, यसरी नै बोल्छु होला एकछिन। अनि आज चाहिँ मेरो भिडियो म यहीँ इन गर्न चाहन्छु। अनि हजुरहरूले कति राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको हुन्छ र त्यसको लागि मनैदेखि धन्यवाद भन्दै सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।